नमस्ते साथीहरू, तपाईहरु पनि प्ले स्टोरबाट माइनक्राफ्ट इन्स्टल गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हामीले प्ले स्टोरबाट माइनक्राफ्ट कसरी इन्स्टल गर्न सक्छौँ यो भिडियोमा मैले सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, हामीले प्ले स्टोरबाट माइनक्राफ्ट इन्स्टल गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला र सर्चमा क्लिक गरिसकेपछि तपाईले यहाँ सर्च गर्नुहोला माइनक्राफ्ट। तपाईले यहाँ जस्ट माइनक्राफ्ट सर्च गर्नुहोला। मैले जस्ट यहाँ माइनक्राफ्ट सर्च गरिरहेको छु र तपाईले यो त्यसपछि माइनक्राफ्टको यो एप्लिकेसन हेर्न सक्नुहुन्छ। अब साथीहरू, यहाँ प्ले स्टोरबाट इन्स्टल गर्नको लागि यहाँ 29 रुपियाँ पे गर्नुपर्छ भनेर यहाँ भनिएको छ। अब साथीहरू, मैले यो एमाउन्टलाई अझ तपाईले सस्तो दरमा, तपाईले सस्तोमा डिस्काउन्ट रेटमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ, पर्चेस गर्न सक्नुहुन्छ मैले भन्ने छु। त्यसको लागि तपाईले यो 29 रुपियाँ रहेको छ नि, यो एमाउन्टवालामा क्लिक गर्नुहोला। तपाईले 29 रुपियाँवालामा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले साथीहरू अफर एप्लाइड रु 10 फ्रम गुगल हेर्न सक्नुहुन्छ। यसमा तपाईको 20 रुपियाँ पनि रहन्छ, 10 रुपियाँ पनि रहन्छ। यसमा तपाईले क्लिक गर्नुहुन्छ भने अटोमेटिकली यो 29 रुपियाँ हुन्छ नि, त्यसबाट 10 रुपियाँ या 20 रुपियाँ कटिहाल्छ। र हेर्न सक्नुहुन्छ मेरोमा 10 रुपियाँ कटिहालेको थियो र 19 रुपियाँ देखाइएको छ 29 रुपियाँबाट। र तपाईकोमा पनि यसरी 10 रुपियाँ 20 रुपियाँ कटिसकेपछि एकदमै सानो एमाउन्ट हुन जान्छ। र त्यसपछि तपाईले अब यहाँ नेपालमा पे गर्नको लागि सी अल पेमेन्ट मेथडमा क्लिक गर्नुहोला र त्यसपछि तलतिर स्क्रल गर्नुहोला। यदि इन्डियामा हुनुहुन्छ भने तपाईले फोन पे, गुगल पेबाट गर्न मिल्यो। यदि नेपालमा हुनुहुन्छ भने तपाईले एड कार्डमा क्लिक गर्नुहोला र एड कार्डमा क्लिक गरिसकेपछि साथीहरू तपाईसँग नेपालको कुनै पनि ब्याङ्कको डेबिट कार्ड अथवा डलर कार्ड हुनुपर्छ। तपाईले आफ्नो डेबिट कार्डको डेबिट कार्ड नम्बर, त्यस्तै यहाँ तपाईले एक्सपायरी डेट र सिभिभी नम्बर, त्यस्तै एकाउन्ट होल्डर नेम र त्यस्तै तपाईले लोकेसन यहाँ तपाईले राख्नुहोला। यो अलि सिक्युरिटी पर्पोजको कारणले गर्दा यो हाइड छ, यसको स्क्रिन रेकर्डिङ गर्न मिल्दैन। यो सबै डिटेल राखेर तपाईले सेभ कार्डमा क्लिक गरेर तपाईले पेमेन्ट गर्नुहोला र त्यसपछि मजाले तपाईले प्ले स्टोरबाट माइनक्राफ्ट इन्स्टल गरेर सजिलै तपाईले त्यसमा विभिन्न गेमहरू तपाईले खेल्न सक्नुहुन्छ है माइनक्राफ्टमा। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। हस्, धन्यवाद।